हाई, रिसेन्टली बद्री मैनालीले भनेका कुराहरू ट्रोलमा गइरहेका छन्। मलाई पनि ताजुब लागेको कुरा हो, मैले पनि बोलेको कुराहरू हो होइन, त्यसपछि मैले पनि उडाएको कुराहरू हो। अनि अहिले रिसेन्ट गाउँठाउँमा गएर भनिरहेका छन् मैले ताल बनाउँछु भन्ने कुरामा अहिले ट्रोल उडाए, ट्रोल बनाए, मलाई उडाए भन्ने कुराहरू गरिरहेका छन् नि। समसामयिक विषयमा बोल्नुपर्छ। नेतृत्वमा पुगेपछि मैले गर्ने कुराहरू के हो भन्ने कुराहरू, एजेन्डाहरू प्रिपेयर गर्नुपर्छ अनि मात्र जनता सामु गएर मैले यो यो गर्ने भनेर भन्नुपर्छ। हावातालमा भाषण दिएर जे मनमा आयो जे मुखमा आयो त्यो नबोलेकै बेस्ट हुन्छ नेताज्यू। सायद जनताले जिताउलान् नजिताउलान् त्यो आफ्नो ठाउँमा छ, तर व्यक्तित्व विकास, आफ्नो आचरणको विकास, हरेक कुरा हेर्दै जाँदा हेर्ने हो भनेदेखि के बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, हरेक कुराहरू सोच्नुपर्छ। कुन बेला ट्रोल भइन्छ, कुन बेला भाइरल भइन्छ, नेगेटिभ पोजिटिभ कुराहरूले भन्ने कुरा आजकलको यो सोसियल मिडियाको जमानामा ठेगान हुँदैन। प्रसङ्ग अब त्यही ताल बनाउने कुरा होइन, हामीलाई तालको आवश्यकता छैन नुवाकोटमा। हामीलाई रोजगारीको आवश्यकता छ, विकासको आवश्यकता छ, स्वास्थ्य, शिक्षा, सञ्चार अनि यो के भन्छ यातायात, बाटोघाटोको कुरामा चाहिँ हामीलाई विकास चाहिएको छ। हाम्रो लिखु तादी खोलाहरूको आसपासका व्यक्तिको जग्गाहरू बरु बचाउन सकिन्छ हो, त्यसको लागि चाहिँ बरु भवितव्य आउने बाढी पहिरो बाढीहरूबाट व्यक्तिको जग्गाहरू गइरहेका हुन्छन् है, उब्जनी गर्ने आफ्नो खाने बाटोको जग्गाहरू हुन्छ हो, त्यस्तोको लागि चाहिँ अलिकति पहुँच गर्दा राम्रो बजेट सजेट यताउता गर्नुपर्छ भन्ने कुराहरू राख्दा ठिक हुन्छ। तर बगिरहेको खोला छ, त्यही कञ्चन देखिन्छ, त्यसले नै राम्रो सुन्दरता यत्तिकै राखेको छ लिखु तादीले होइन, त्यसलाई ताल बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो वाहियात कुराहरू गर्नु बेकार छ। ताल बनाउने, ताल बनाएर त्यहाँ छेउमा होमस्टे, अनि त्यसपछि के अरे रिजोर्टहरू यताउता बनाउने रे, अनि त्यसपछि रोजगारी निर्माण गर्ने रे। तपाईँ नुवाकोटवासीलाई के हो भन्दाखेरि चाहिँ नुवाकोटवासीलाई गाउँठाउँमा एउटा गाउँमा हुर्केको केटोले पनि शिक्षाको लागि सहर पस्नु पर्दैन है भन्ने खालको वातावरण निर्माण गरिदिनुहोस्। स्वास्थ्यको विषयमा घरमै सुत्केरी हुँदाखेरि कुदाएर काठमाडौँ ल्याउनु पर्ने वातावरण सिर्जना नगरिदिनुहोस्। गाउँको ठाउँमा एउटा स्वास्थ्य उपचार केन्द्र हुन्छ नि, अलिकति राम्रै सेवा सुविधाको हो, त्यस्तो निर्माण गरिदिनुहोस् न। किन त्यो पर सोच्नुहुन्छ? बाटोघाटो जुन अवस्थाको छ नि, जुन कुन ठाउँको बाटो खोल्दाखेरि कुन ठाउँको बाटोले चाहिँ पर्यटन व्यवसायमा या भनौँ छोटो दूरी कायम गर्छ, यसले गर्दाखेरि चाहिँ कति कुराहरूमा सहज हुन्छ, ढुवानी हरेक कुराहरू हो, त्यसमा रिसर्च गर्नुहोस्, त्यस्तो कुराहरूमा चाहिँ पहल गर्नुहोस् न। नुवाकोटवासीलाई आश्वासन दिनै पर्दैन कि। नुवाकोटवासीलाई यो दसौँ वर्षदेखि 15 वर्षदेखि सबैले आश्वासन दिएको के हो भन्दाखेरि बाटोघाटो बनाए, पुल निर्माण यताउता गरे, अनेक थरीको कुराहरू मात्र दिइरहे कि। अनि अहिले आउनेले पनि त्यही भनिरहने हो भने अब पत्याउँदैन कि। अब पत्याउने मूर्खले मात्र हो। देखिरहेको छ विगत 8-10 वर्षदेखि काठमाडौँ त्रिशुली जोड्ने यो पासाङ लामो हाइवेको हविगत देखेनौ? त्यो बेला किन चुप थियो त? अहिले बल्ल बल्ल विकास हुन लाग्यो, बल्ल बल्ल पिच हुन लाग्यो, अनि त्यो बेला गएर चाहिँ फोटो सेसन गर्नलाई ल मैले गरेको हो भनेर जान लाज लाग्दैन? अलिकति लाज भन्ने त हुनुपर्छ नि है मान्छेमा। 7 वर्ष एउटा ठेकेदार कम्पनीले लियो, बनाउन सकेन, त्यो बेला आवाज उठाउन सकिएन, त्यो बेला होइन तैँले सक्दैन यसो यसो भनेर रद्द गरेर अर्कोलाई दिन सकिएन। अनि अहिले चाहिँ अब चुनावी माहौल आउँछ, यताउता आउँछ भनेपछि गयो फोटो सेसन गर्यो यहाँ त्यहाँ है, लाज शरम छैन।
अनि एक अर्कालाई उडाउने भन्दा केही छैन कि। नुवाकोटवासी पनि त्यस्तै हो, नुवाकोटका नेताहरू त त्यस्तै हो, नुवाकोटवासीबाटै छानिएका नेताहरू हो नि त। त्यही भएर तिनीहरूमा गुणमा त त्यही त छ नि, एकअर्कालाई उडाएको छ। फलानुले के गर्यो र फलानुको पालामा नगरेको कुरा मैले गरेँ भनेको छ। जनता वाह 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 भनेको छ। त्यो कार्यकर्ता हुन्छ नि पछाडि बसेका झोलेहरू चाहिँ वाह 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 वाह, क्या बात क्या बात क्या बात। ताजुब लाग्दैन तपाईँहरूलाई? अहिले क्षेत्र नम्बर 1, मेरो चाहिँ क्षेत्र नम्बर 1 पऱ्यो। क्षेत्र नम्बर 1 मा हिलबहादुर तामाङ, प्रकाश मत, अनि त्यसपछि बद्री मैनाली, अनि त्यसपछि विक्रम तिमल्सिना हो कि के होइन त, रासोपाबाट। यी चार व्यक्तिमध्ये तिनजना हामीले देखिसक्यौँ, दुईजना देखिसक्यौँ। बद्री मैनाली अझसम्म पुगे छैन होइन। दुईजनाको त हामीले नेतृत्व देखिसक्यौँ, यिनीहरूले के गरे कसो गरे भन्ने कुरा पनि देखिसके। कोहीले दाईको नाम बेचिरहेछन् अहिले आएर होइन, म फलानाको भाइ हो, यस्तो यस्तो हुँदा फलानाले यस्तो गरे यस्तो गरे भनिरहेछन्, अरूको काम देखिसक्यो। पार्टीको हिसाबले पनि एमालेको त भर नै छैन, विश्वास नै छैन। अब नयाँ आएको एउटा व्यक्ति विक्रम तिमल्सिना भन्ने मान्छे चाहिँ अब कस्तो हो के हो मलाई थाहा छैन। हामीले अब जीवनी पनि पढेको छैन, कहाँबाट आउनुभयो के गर्नुभयो, युवा हो, राजनीतिमा लाग्नुभएको छ। यही भन्न चाहन्छु, राजनीति भनेको देशको सेवा हो। देशको सेवा भन्ने बित्तिकै समाजसेवा हो। समाजसेवा गर्दाखेरि लोभ लालच केही हुनु हुँदैन, पैसा कमाउँछु भन्ने धारणाले कहिले पनि जानु हुँदैन। सत्ताको मोह, पावरको मोह भन्ने कुराहरू पनि साइड लगाएर जानुपर्छ। देश विकास गर्छु, आफ्नो ठाउँ विकास गर्छु, नुवाकोटको प्रतिनिधि भएर गएपछि म नुवाकोटलाई विकास गर्छु, नुवाकोटको जनताले के खोजेका छन् उनीहरूको चाहनाहरू परिपूर्ति गर्छु भन्ने हिसाबले लाग्नुभयो भनेदेखि तपाईँले जित्नुहुन्छ, होइन भने गाह्रो छ, गाह्रो छ नुवाकोटमा। नुवाकोट भनेको भेडा जनता बसेको ठाउँ हो। नुवाकोटको जनताले नयाँ दल नयाँ व्यक्तिलाई दिन खोज्दैनन् है, यो कुरा चाहिँ ग्यारेन्टी हो। म अझै पनि भन्छु, यतिसम्मका कट्टर व्यक्ति छन् नि होइन नुवाकोटमा, एमाले माओवादी काङ्ग्रेसका, घाँटी रेटेर मर पार्टीको लागि व्यक्तिको लागि भने पनि मर्ने खालका मान्छे छन्। त्यस्तो भेडो जनता भएको ठाउँ हो होइन। परिवर्तन गर्न सक्नुभयो भने एकदम सही हुन्छ, सक्नु भएन भने चाहिँ केही हुनेवाला छैन। त्यही भएर नुवाकोटवासीहरू आफै परिवर्तन हुनुहोस्, परिवर्तन गराउन सक्नुहुन्छ भने आफ्नो फ्यामिलीलाई पनि गराउनुहोस्, सक्नुहुन्न भने त अब के भन्ने होइन। नुवाकोट पिछडिएको ठाउँ हो, जहिले पनि पिछडिरहन्छ, जहिले पनि उही जिन्दगी जिइरहन्छ। काठमाडौँबाट 20-25 किलोमिटरबाट उताबाट सबै छुँदै गएको जिल्ला, तर सदरमुकाम आउनलाई त्यस्तो हविगत छ, त्यस्तो ठाउँ छ है। कति बोल्नु, जति बोल्यो त्यति बोल्छ, त्यही भएर विचार गर्नुहोस्।